नमस्कार दर्शकवृन्द, राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजनको कार्यक्रम जनस्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। आज म नाक कान घाँटीको समस्याको बारेमा आज विशेष अतिथिलाई निम्त्याएको छौँ र विशेष संवाद गर्नेछौँ। उहाँ हुनुहुन्छ नवजीवन अस्पतालका नाक कान घाँटी रोगको विशेषज्ञ डाक्टर ईन्द्र उपाध्याय। उहाँसँग हामी विशेष संवाद गर्न गइरहेका छौँ। हुन्छ, डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, तपाईँले यहाँ यतिका वर्षदेखि काम गर्दै हुनुहुन्छ, गर्दै आइराख्नु भएको छ र अहिलेसम्म हजुरले के कस्ता बिरामीहरू भेट्नुभयो त?
हाम्रो चाहिँ नाक कान घाँटी सम्बन्धी नै विशेष गरी हेर्ने हुन्छ होइन।
हजुर
अब यो ठाउँको अब जस्तै तपाईँको धेरै ठाउँमा काम गर्दै आइयो होइन।
हजुर
अब धनगढीमा आएर काम गर्दाखेरि अब पहिला जस्तै सरकारी हुँदै पछि हाम्रो प्राइभेटमा सबैतिर काम गर्दा धेरै ठाउँहरू जस्तै हाम्रो गाउँघरतिर पनि क्याम्पहरू गर्दाखेरि चाहिँ धेरैजसो चाहिँ कान सम्बन्धी नै समस्याहरू चाहिँ हुने देखिएको छ।
हजुर
सम्पूर्ण हामीले यहाँको एउटा एनालाइसिस गर्ने भने होइन। तर युजल्ली यतापट्टि आउने ठाउँ यतापट्टि आउने समस्या भनेको तिनटै किसिमको नाक सम्बन्धी पनि हुन्छन्, घाँटी सम्बन्धी पनि हुन्छन् र कान सम्बन्धी पनि हुन्छन्। र विशेष गरी चाहिँ कान पाक्ने समस्या र बच्चाहरूमा चाहिँ सुनाइ कम हुने, कान पाकिराख्ने, पिप बगिराख्ने त्यस्तै समस्याहरू नै मुख्य गरी नै बढी भेटिएको हुन्छ।
हजुर।
हजुर,
भनेपछि सबभन्दा बढी चाहिँ कानको समस्या लिएर आएको नै बिरामी देखिन्छ।
बढी नै कानको समस्याहरू छ।
ए अनि डाक्टर साहब, यो खास अहिले हामीले यसो हेर्दा चाहिँ देशभरि नै हेर्दा बच्चाहरूमा सबभन्दा बढी कान पाक्ने समस्या देखिएका छन् होइन?
हजुर हजुर।
यो खास कान पाक्ने समस्या के हो, कसरी हुन्छ त?
अब यस्तो हुन्छ, तपाईँको कान पाक्ने समस्या भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा जन्मौटेदेखि नै हुन्छ होइन।
हजुर
जन्मदेखि नै तपाईँको कान सम्बन्धी तपाईँको जुन बनावट, शरीरको बनावट, कानको भागहरूको बनावटमा चाहिँ राम्रोसँग मिलिएको छैन भने एउटा। दोस्रो भनेको जन्मिसकेपछि आमाले बच्चालाई दुध खुवाउने बेलामा सही तरिकाले दुध नखुवाउँदाखेरि चाहिँ जुन नाक र कान जोड्ने एउटा बाटो हुन्छ, एउटा ट्युब हुन्छ, हाम्रो युस्टेचियन ट्युब भन्छ, त्यो चाहिँ कमसल हुन्छ, अलिक कमजोर हुन्छ होइन, अलि प्लस सिधा पनि हुन्छ।
हजुर।
त्यो चाहिँ डाइरेक्टली दुध खुवाउँदाखेरि चाहिँ सही तरिकाले दुध खुवाएन भने चाहिँ त्यो चाहिँ कानमा जाने र त्यसले चाहिँ इन्फेक्सनहरू गराइराख्ने, पाकिराख्ने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ।
ए भनेपछि यो समस्या बच्चादेखि यो आमाले दुध खुवाउने बेलामा यदि राम्रो केयर गर्न सकेन भने त्यस्तो हुँदो रहेछ होइन?
बिचको कान जोड्ने चाहिँ ट्युब हुन्छ, त्यो ट्युबबाट चाहिँ इन्फेक्सन माथि सरेर गयो भने चाहिँ अनि त्यहाँबाट चाहिँ जम्मा भएर अनि इन्फेक्सन हुँदै गएर त्यहाँ गएर तपाईँको पिप जम्मा सुरु हुन्छ।
ए
त्यसपछि त्यहाँबाट चाहिँ सुरु सुरुमा चाहिँ तपाईँको जाली तन्के जस्तो हुने, ज्वरो आए जस्तो हुने हुन्छ।
हजुर
पछि चाहिँ तपाईँको अब कहीँ बाटो पाएन भने त त्यसलाई जालीलाई फोडेर अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो पिप निस्किने एउटा बाटो खोल्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ जाली फुट्ने समस्याहरू त्यहाँबाट चाहिँ सुरु हुन्छ। खासमा
ए यसलाई हामीले मेडिकल टर्ममा के भन्दछ त?
मेडिकल टर्ममा हामीले चाहिँ एओएम भन्छौँ, एक्युट ओटाइटिस मिडिया भन्छौँ होइन।
हजुर हजुर।
र यो चाहिँ तपाईँको लङ टर्ममा गएर चाहिँ तपाईँको क्रोनिक ओटाइटिस मिडिया भन्ने हुन्छ।
ए
एक्युट भनेको सर्ट टर्मको पिरियडमा भयो, सुरुमै ट्रिटमेन्ट गऱ्यो भने त रिजल्ट भइहाल्छ।
हजुर हजुर।
तर यही चाहिँ अब पछि ख्याल गरेन, अब स्पेसल्ली प्यारेन्ट्सले भनौँ न, बच्चाहरूको केसमा चाहिँ बाबुआमाले चाहिँ एकदम ख्याल गरेन, रेगुलरली पाकिराख्न छोडिदिइराख्नुभयो, उपचार सही समयमा भएन भने पछि यो चाहिँ क्रोनिकमा कन्भर्ट हुन्छ।
अनि यसको चाहिँ उपचार के छ त भयो भने?
उपचार त तपाईँको अब यस्तो, जति रोग कुनै पनि रोग चाहिँ जति चाँडो उपचार गर्यो त्यति नै निको, छिटो निको हुने हो होइन। त्यही भएर सानोमा जस्तै हामीले कान पाकिराख्यो भने चाहिँ मेडिकलहरूमा जुन देखाउने हाम्रो यहाँको चलनहरू हुन्छ त्योभन्दा चाहिँ बरु विशेषज्ञ होइन, त्यही सम्बन्धित डाक्टरलाई चाहिँ यदि देखायो भने उहाँले अझै बेटर एडभाइस, तरिकाहरू, उपचार मात्र नभइकन त्यसलाई कसरी फेरि नआउन दिने भन्ने तरिकाहरू चाहिँ सिकाइदिनुहुन्छ होइन।
हजुर हजुर
अनि प्लस नुहाइ धुवाइ गर्दाखेरि पनि हामीले एक त तपाईँको कानमा कपास राख्ने अथवा त्यसलाई बचाउने अथवा एयर प्लग राख्ने भन्ने त्यति धेरै थाहा हुँदैन मान्छेहरूलाई होइन।
हजुर
कपास मात्र राख्यो भने पनि तपाईँको पानी चाहिँ अलिक बढी जान सक्ने सम्भावना हुन्छ त्यो कपास भिजेर। त्यही भएर त्यसमा चाहिँ तपाईँको भ्यासलिन नभए एयर प्लग त्यो राखेर तपाईँको नुहाइ धुवाइ गऱ्यो भने चाहिँ भित्रपट्टि इन्फेक्सन जाँदैन भन्ने एउटा कुरा हुन्छ।
हजुर।
साबुनहरू होइन, अब कति त घरहरूमा फेरि पाक्यो भने तपाईँको तेल राखिदिने छ होइन, चलन हुन्छ, त्यो तेल राख्दाखेरि ढुसी पलाउने हुन्छ होइन।
ए हजुर हजुर।
त्यो चाहिँ त्यति धेरै जानकारी हुँदैन। अब पहिलेदेखि नै अब त्यही टाइपको ट्रेन्ड हजुरबा हजुरआमादेखि नै त्यही कानमा तेल राख्नुपर्छ राम्रो हुन्छ भन्ने हुन्छ, त्यो चाहिँ खासमा नराखेकै राम्रो हो भन्छौँ हामीले। ढुसी चाहिँ पलाउन सक्ने सम्भावना बढी हुन्छ। अथवा मेडिकलबाट चाहिँ राम्रोसँग उहाँहरूले अब त्यति धेरै त्यो सम्बन्धी नलेज हुँदैन, अनि त्यो कानमा चाहिँ तपाईँको यो फोहोरो जम्मा भएको भनेर त्यो औषधिहरू दिनुहुन्छ। इनएप्रोप्रिएट रूपमा एन्टिबायोटिक औषधिहरू प्रयोग गऱ्यो भने पनि फेरि ढुसीहरू पलाउन सक्ने हुनेछ। त्यही भएर विशेषज्ञलाई नै देखाउनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए, हाम्रो त चलन चल्तीमा यस्तो छ, बच्चाहरू जन्मेपछि बच्चाहरूलाई तेल लगाउने होइन, अनि तेल लगाएपछि कानमा पनि तेल हालिदिने, तोरीको तेल हालिदिने गरेको हुन्छ नि।
हजुर,
त्यो कतिको रिलायबल हुन्छ, त्यो हाल्न मिल्ने कि नमिल्ने कस्तो छ?
मिल्दैन खासमा, त्यो नराखेकै राम्रो हो।
त्यही त हाल्नु हुँदैन है।
कानको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले जस्तै फोहोरो छ, मेरो बच्चाको त कानभित्र फोहोरो जम्मा छ होइन, यति धेरै फोहोरो हुन्छ, जति सफा गरे पनि निकालेको निकाले गर्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर
खास त्यस्तो हुँदैन होइन।
हजुर
हामी अहिले तपाईँको नयाँ जस्तै मोडर्नाइजेसन आएको धेरै हजार वर्ष पनि भएको छैन नि त होइन, तर ह्युमन त आएको त पहिले जमानादेखि हो नि त।
हजुर हजुर
हाम्रो कानको छाला कस्तो खालको प्रकृतिको हुन्छ भन्दाखेरि चाहिँ तपाईँको बाहिरतिर फ्याँक्ने तरिकाले नै बनेको हुन्छ क्या।
हजुर
तपाईँको जुन लाइनिङ हुन्छ त्यसको इपिथेलियल लाइनिङ भन्छ, त्यसले चाहिँ नर्मल्ली नै तपाईँले केही गर्नु भएन भने पनि तपाईँको त्यो फोहोरो जुन जम्मा हुने हुन्छ त्यो चाहिँ बिस्तारै बाहिर आउट फालिदिन्छ हाम्रो बडीले नै, त्यसलाई केही गर्नुपर्ने हुँदैन।
हजुर हजुर ए ए
र प्लस त्यो अलिअलि भएको राम्रो पनि हुन्छ, किन भन्दा कहिलेकाहीँ बाहिरबाट चाहिँ कुनै इन्फेक्सनको सोर्सहरू छिर्यो अथवा किराहरू केही सानसानो किराहरू छन् त्यसले त्यसमा त्यही ट्र्यापहरू गरेर राखिदिन्छ र भित्रसम्म छिर्न दिँदैन। यो खास नर्मल डिफेन्स मेकानिजम भन्छ हाम्रो बडीको, तर हामीले चाहिँ त्यसलाई अलि बढी रूपमा नै सोच्छौँ र विचार गर्छौँ।
हजुर
प्लस सफा गर्न खोज्दाखेरि हाम्रो कानको बाटो पनि सिधा हुँदैन, अलिक कर्भ हुन्छ।
हजुर हजुर
हामीले त्यसलाई सफा गर्न खोज्दाखेरि चाहिँ त्यो भित्तातिर गएर ठोकिन्छ होइन, अथवा बच्चाको मदरले आमाले गर्दाखेरि अथवा बाबाले गर्दाखेरि चाहिँ अलि बच्चा चल्दिन्छ अनि घाउहरू हुन्छ अनि कान दुख्ने होइन, त्यसमा फेरि इन्फेक्सन भयो भने पाक्ने, खानै भन्नाले एकदमै ज्वरै आउने, ज्वरै काट्न सक्ने पनि अवस्था हुन्छ।
हजुर ए
त्यसलाई हामीले ओटाइटिस एक्सटर्ना भन्छौँ
भनेपछि यो बाहिरी कुराहरू कानमा केही हाल्नु हुँदैन र साथै यो हामीले नि बड्सहरू हुन्छ नि, बड्सहरू युज गरिराखेका हुन्छ।
नै। हजुर, त्यो एकदमै। अनि प्लस तपाईँको कस्तो हुन्छ भन्दाखेरि एक त कर्भी बाटो भयो होइन, दोस्रो चाहिँ तपाईँको ठ्याक्क जाली पुग्ने बेलामा चाहिँ एउटा तलपट्टि एउटा सानो न्यारोइङ पोइन्ट हुन्छ क्या, त्यसलाई हामीले इस्मस भन्छौँ होइन।
हजुर हजुर
त्यहाँनिर तपाईँले जति सफा गर्नु खोज्नुभयो त्यहाँ गएर चाहिँ झन् ढिक्का बनेर झन् एकदम अप्ठ्यारो ठाउँमा गएर बसिदिन्छ कि जुन अब हामीले झन् निकाल्नै सक्दैनौँ। अनि झन् फेरि हामीले ट्राई गर्छौँ, त्यो प्रोसेसमा जाँदाखेरि झन् चोट लाग्ने सम्भावना बढी हुन्छ, जाली पनि फुट्न सक्ने सम्भावना हुन्छ। किन हामीलाई कति टाढा जाली छ पनि थाहा छैन, कुन एङ्गलमा छ भन्ने पनि थाहा छैन।
हजुर
हामीले यत्तिकै आफ्नै तरिकाले ह्यापहाजार्ड रूपमा चाहिँ गरिदिन्छौँ अनि त्यहाँ दुख्नेदेखि लिएर जालीमा प्वाल पर्नेदेखि लिएर अझै बढी इन्फेक्सन हुन सक्ने चान्स हुन्छ। त्यही भएर प्रकृति जुन छ त्यसलाई आफ्नो तरिकाले छोडिदिउँ। एकदमै धेरै जम्मा भएर दुखाइ हुन थाल्ने अथवा धेरै नै कान सुनाइ कम भएको छ भने त्यतिखेर डाक्टरको सल्लाह लिने, अदरवाइज आफूले चाहिँ चलाउने होइन।
ए अनि डाक्टर साहब, यो कान पाक्नेमा उपचार हामीले के के विधिबाट गर्न सक्छौँ त, के के छ उसको उपचार?
अब यसमा यस्तो हुन्छ, हेर्नु रोग कुन किसिमको छ, अब भर्खरै भर्खरै आएको छ अथवा जाली मात्र सुन्निएको छ होइन, अथवा तपाईँको जाली सुन्निएर अब फुट्न लागेको छ अथवा फुटिसकेको छ अथवा कति पुरानो भयो, त्यही अनुसारले फरक पर्ने हुन्छ। जस्तै अब जाली मात्र सुन्निएको छ होइन भने चाहिँ तपाईँको युजली रुगाखोकीहरू हुन्छ। त्यो रुगाखोकी नाक जुन कानको रोग भन्छौँ हामीले, तर नाकको समस्यासँग टाँसिएको कानको रोग छ भने पहिला सुरुमा नाकको उपचार गर्नै पर्छ। तपाईँ कानको उपचार जति गर्नु त्यो बिरामी ठिक हुनेवाला छैन, अझ ठिक भयो भने बारम्बार उसलाई चाहिँ दुःख दिन्छ त्यो रोगले चाहिँ। त्यही भएर नाक सम्बन्धी समस्या छ कि छैन त्यसलाई छुटाउनु पर्ने हुन्छ होइन।
हजुर
अब सामान्य चिसोले गर्दा, भाइरल इन्फेक्सनले गर्दा हामीले जुन मैले तपाईँलाई भने एओएम भनेर एक्युट ओटाइटिस मिडिया भनेर, त्यसलाई सामान्य ड्रपहरूले पनि ठिक हुने हुन्छ होइन।
हजुर
अब त्यो बढ्दै गएको छ, प्वाल भर परेको छ भने चाहिँ हामीले त्यसलाई पहिला चाहिँ सुक्खा बनाउनु पर्ने हुन्छ। र अर्को मेन प्रब्लम चाहिँ सानो बच्चामा प्वाल परेको र ठुलो मान्छेकोमा प्वाल परेको एकदमै भिन्नता हुन्छ।
हजुर
सानो बच्चाको जुन प्वाल परेको छ यदि हामीले त्यसमा अपरेसन गरिहाल्यौँ भने पनि त्यो छिटो निको हुँदैन र ठुलो मान्छेको चाहिँ सम्भावना बढी हुन्छ निको हुने। किन भन्दाखेरि चाहिँ जुन मैले अघि ट्युबको कुरा गरेँ तपाईँलाई, स्टेसन ट्युब भनेर नाक र कान जोड्ने, त्यो चाहिँ एडल्ट फर्म भन्छ, बच्चादेखि ठुलो वयस्क आउनलाई चाहिँ लगभग लगभग 14 वर्षको उमेर लाग्छ होइन।
हजुर हजुर
त्यही भएर 14 वर्षभन्दा अगाडि चाहिँ अब त्यसको जालीको नयाँ जाली बनाउने चाहिँ सकेसम्म नगरेको राम्रो हुन्छ होइन।
हजुर
तर त्यसमा चाहिँ एउटा फेरि तपाईँको कसन छ, के भन्दाखेरि जस्तै अब जुन त्यो रोग छ सानैदेखिको रोग बढ्दै बढ्दै गएर चाहिँ एउटा चाहिँ सेफ टाइपको हुन्छ होइन, जालीमा प्वाल पर्ने पनि एउटा अनसेफ टाइपको हुन्छ, हड्डी खाने रोग भन्छौँ हामीले त्यसलाई कोलेस्टोटोमा भन्छौँ। यदि त्यो रोगी छ भने चाहिँ उमेरले फरक पर्दैन, तुरुन्त त्यसलाई फाल्नै पर्ने हुन्छ। किनभने जस्तै तपाईँको जसरी एउटा धमिराले काठ खाँदै जान्छ बिस्तारै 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 होइन, केही पनि बाँकी राख्दैन त्यो काठको, त्यस्तै गरी त्यो रोगले पनि बिस्तारै बिस्तारै कानभित्रको हड्डीदेखि लिएर तपाईँको माथि जस्तै एउटा सलाइको एउटा बक्स मान्नुभयो, त्यत्रै एरिया त्यसलाई एकदम सानो फर्ममा ल्याउनु भयो भने त्यत्रै एरिया हुन्छ कि।
हजुर
त्यो मिडल इयर क्याभिटी भनेको माथि तपाईँको दिमाग हुन्छ, तलपट्टि रगतको नलीहरू हुन्छ, अझै भित्रपट्टि नसाहरू हुन्छ, धेरै कुरा अलिकति कम्प्लेक्स, सानो एरियामा कम्प्लेक्स ठाउँ हुन्छ होइन।
हजुर। हजुर हजुर।
त्यही भएर यो चाहिँ रोग बढ्दै बढ्दै जाने हुन्छ। त्यस्तो कन्डिसन आएको छ भने चाहिँ तुरुन्त अपरेसन गरिहाल्नु पर्ने हुन्छ। त्यसलाई उमेरले छेक्दैन, जुन उमेरमा पनि गर्न सकिन्छ त्यो चाहिँ।
ए, त्यो मतलब यो अपरेसन गरिसकेपछि यसको कान पाक्ने समस्या कम हुन्छ कि कस्तो छ?
हजुर, कान पाक्ने हामीले मेन उद्देश्य नै तपाईँको अपरेसनको एउटा पाकिरहेको कानलाई चाहिँ फेरि पाक्न नदिने होइन। अनि त्यसपछि फेरि तपाईँको त्यो जाली जुन पहिला पुरानो फाटेको थियो फेरि त्यसलाई नयाँलाई एउटा नयाँ फर्म बनाउने र तेस्रो पोइन्टमा चाहिँ त्यसलाई सकिन्छ भने सकेको त्यसलाई राम्रो बनाएर चाहिँ फेरि सुनाइमा चाहिँ अलि त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ।
हजुर। अनि भन्छ नि अपरेसन गरिसकेपछि यसको श्रवण शक्तिमा के ह्रास आउँछ कि कमी आउँछ कि कस्तो छ?
सुन्न शक्तिमा भन्नुभयो, सुन्न शक्तिमा यस्तो हुन्छ, अब हेर्नु सानो एरियामा हो होइन, सानो एरियामा काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
अब सुनाइको शक्तिको पनि दुईवटा कुरा हुन्छ, एउटा तपाईँको बाटो खराब हो कि नसा खराब हो होइन।
हजुर
नसा खराब हो भने चाहिँ त्यसको तपाईँको अपरेसनले ठिक हुने चाहिँ हुँदैन होइन।
हजुर।
त्यसको लागि हेरिङ एडहरू लगाउनु पर्ने अथवा पछि गएर कोक्लियर इम्प्लान्ट भन्ने अप्सनहरू हुन्छ होइन।
हजुर
तर तपाईँको यदि बाटो खराब हो भने चाहिँ त्यसमा चाहिँ अब जस्तै शरीरको सबसे सानो हड्डी हाम्रो तपाईँको तिनवटा हड्डी हुन्छ, त्यो चाहिँ कानमै हुन्छ, जालीको ठ्याक्कै पछाडिपट्टि हुन्छ, एकअर्कामा जोडिएर बसेको पुल जस्तो बनाएको हुन्छ जुन चाहिँ नसासँग गएर जोड्छ र त्यहाँबाट चाहिँ आवाज जुन साउन्डको वेभ हुन्छ त्यसरी चाहिँ हामीले सुनिने हो होइन।
हजुर हजुर।
यदि त्यहाँ त्यति स्ट्रक्चरमा चाहिँ खराबी छ भने चाहिँ त्यसलाई राम्रो बनाउन सकिन्छ र राम्रो हुन्छ पनि। जनमानसले जसरी बुझ्नुभएको छ त्यो चाहिँ होइन, हुँदै हुँदैन भन्ने होइन होइन।
हजुर।
त्यसलाई आफ्नो ठाउँमा ल्याएर राखिदिने हुन्छ, बनाइदिने हुन्छ, नयाँ जाली बनाउने, नयाँ हड्डी बनाउने र त्यसलाई जोडेर एउटा ट्रान्समिसन लाइन जस्तो बनाइदियो भने चाहिँ त्यो सुन्न सक्ने क्षमता बढेर जाने हुन्छ।
ए
त्यही अब काम गर्दाखेरि कहिलेकाहीँ सानोतिनो चोट लागेर अब कहिलेकाहीँ तपाईँको हुने भन्ने त्यो डिफ्रेन्ट कुरा भयो, तर युजल्ली त्यस्तो हुँदैन।
ए
एभरेजमा तपाईँको 90% सक्सेस रेट हुन्छ
ए यसले खास हामी के ब्रेनमा पनि असर गर्दो रहेछ?
अभियसली। एकदम तपाईँको जुन दिमाग जाने बाटो र तपाईँको जुन बिचको जालीको बिच हामीले मिडल इयर जुन भन्छौँ होइन, बाहिरी कान बिचको कान, जुन बिचको कानको स्पेस तपाईँको एकदमै सानो हुन्छ र एउटा पातलो हड्डी हुन्छ होइन, त्यो हड्डीले चाहिँ छेकेर राखेको हुन्छ।
हजुर। हजुर।
यदि त्यो हड्डी खाने रोग तपाईँको नर्मल्ली मात्र प्वाल परेको रोग हो भने त त्यहाँसम्म पुग्ने हुँदैन है।
हजुर।
तर त्यो यदि प्रोग्रेस भएर त तपाईँलाई मैले भने जुन त्यो जसरी तपाईँको धमिराले काठ खान्छ होइन, त्यसरी नै हड्डी खाने रोग बन्दै गयो भने चाहिँ त्यो हड्डीलाई पनि त्यसले खायो भने चाहिँ त्यो इन्फेक्सन दिमागमा जान्छ र मेनिन्जाइटिस हुने, एब्सेसहरू हुने होइन, तपाईँको झन् अझै डिजास्टर हुँदै जान्छ।
हो। यसबाट चाहिँ के क्यान्सर हुने सम्भावना पनि हुन्छ कि?
क्यान्सर चाहिँ तपाईँको क्यान्सर चाहिँ हुँदैन होइन।
हजुर।
अब क्रोनिक डिजिज कुनै पनि लङ टर्मसम्म भइराख्यो भने एकदमै रेयर फर्ममा मेबी हुनसक्छ भन्छ, तर त्यस्तो खासै क्यान्सरै गराउने चाहिँ हुँदैन त्यसले।
ए ए भनेपछि यसको निदान चाहिँ अपरेसन पनि रहेछ र साथ अवेरनेस पनि रहेछ।
त्यही हो, एकदम फर्स्टमा अवेरनेस हो होइन।
हजुर
अवेरनेस भयो भने त्योसम्म रोगै पुग्दैन होइन।
हजुर।
अब त्यसपछि त्यो यदि त्यो रोग पुगिहाल्यो भने त्यसलाई सही तरिकाले उपचार पनि गर्न सकिन्छ।
ए भएन भने लास्टमा शल्यक्रिया छँदैछ।
त्यही नै हो, शल्यक्रिया छँदैछ।
हजुर
तर शल्यक्रिया गरेर पनि तपाईँको होइन, अब जस्तै मैले अपरेसन गरेँ, अब म त एकदम ठिक छु, अब मलाई सबै अब केही प्रब्लम आउँदैन भन्ने हुन्न। आफ्नो काम पार्ट चाहिँ आफ्नो डाक्टर बिरामीले आफूले गर्नुपर्ने तपाईँको यो प्रिभेन्टिभ पार्ट भन्छौँ नि हामीले, त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
एयर प्लग लगाएर नुहाउनु पर्ने हुन्छ होइन, सेफ्टी रुगाखोकीबाट बच्नुपर्ने हुन्छ, चिसोबाट चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ होइन।
हजुर।
र नाक सम्बन्धी रोग छ भने पहिला नाकलाई चाहिँ ठिक बनाउनु पर्ने हुन्छ, त्यसपछि बल्ल कानलाई ठिक बनाउने।
ए कहिलेकाहीँ त कानको समस्याहरू यता देख्ने मान्छेहरूलाई देखा हुन्छु, कहिलेकाहीँ त्यो उसको रिङ्गटा लाग्ने के बढी, त्यस्तो पनि हुन्छ।
हजुर,
यसको कारण के रहेछ त?
अब यस्तो हुन्छ, रिगाटा जस्तै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन।
हजुर
तपाईँको रिगाटा लाग्ने विभिन्न कारणहरू हुन्छन्, जस्तै मुटुको कारणले गर्दाखेरि हुन्छ, औषधिले हुन्छ, आँखाले गर्दा हुन्छ, गर्दनले गर्दाखेरि हुन्छ र त्यसमध्ये सँगै जोडिएको एउटा कान नाक कान घाँटी सम्बन्धीमा हाम्रो कान सम्बन्धीबाट पनि तपाईँको चक्कर लाग्ने हुन्छ।
हजुर हजुर
त्यसमा पनि तपाईँको डिफ्रेन्ट टाइपको हुन्छ। एउटा उमेर बढ्दै जाँदा त सर्ट एकदम थोरै रिगाटा लाग्ने, एकछिनमा ठिक भइहाल्ने, अथवा टाउको मुभमेन्ट चेन्ज गर्दा त्यसलाई बिपिबिबी भन्छौँ हामीले होइन, बेनाइन प्यारोक्सिजमल पोजिसनल भर्टाइगो भन्ने हुन्छ, त्यो एउटा त्यसले गर्दाखेरि हुन्छ।
हजुर। हजुर
कहिलेकाहीँ तपाईँको यो भाइरल इन्फेक्सन भयो भने भित्रपट्टि कानको काम भनेको मेनली यसरी बुझ्नु पऱ्यो कि दुईवटा हुन्छ, एउटा ब्यालेन्स गर्ने काम हुन्छ, एउटा हेरिङ सुनाइको काम भयो।
हजुर
सुनाइको कामलाई तपाईँको यो पार्ट छुट्टै भयो। अब जुन ब्यालेन्स गर्ने पार्ट छ तपाईँले भने जस्तै चक्कर लाएर ढल्ने भनेर हो, त्यसमा पनि कहिलेकाहीँ तपाईँको भाइरल इन्फेक्सनहरू हुन्छ, भेस्टिबुलर न्युरोनाइटिस भन्ने डिजिजहरू हुन्छन् अथवा होइन, त्यस्तो कारणले गर्दाखेरि कहिलेकाहीँ सबैको सडनली चाहिँ तपाईँको एयर प्रेसर एक्कासी बढ्यो होइन, तपाईँको कानभित्र चाहिँ पानी छिरेर तपाईँ पुवाल रहेछ भित्रसम्म पानी पुग्यो भने पनि त्यसले गर्दा पनि चक्कर लाग्न सक्ने हुन्छ।
हजुर। ए हजुर।
र त्यसलाई चाहिँ एक्चुली हेरेर एकदम राम्रोसँग हामीले हिस्ट्री भन्छौँ, हिस्ट्री एकदमै इम्पोर्टेन्ट हुन्छ।
ए
बिरामीलाई के के समस्या त्यो चक्कर लाग्ने स्टार्टिङदेखि नै राम्रोसँग बुझ्दै गयौँ भने कानको कारणले गर्दाखेरि हो कि अरू कारणले छुट्याउन सकिन्छ र यदि कानले गर्दा हो भने चाहिँ चाँडै नै उपचार पनि गर्न सकिन्छ। त्यसको लागि त्यस्तो अपरेसन सपरेसन गर्नु भन्नाले गरिहाल्नुपर्ने भन्ने चाहिँ हुँदैन।
हजुर।
त्यो क्लिनिकल्ली नै हेरेर अब्जर्भ गरेर कुनै इन्स्ट्यान्टली त्यहीँ ठिक पार्न सकिन्छ, कुनै चाहिँ औषधि 1-2 दिन 2-3 दिन सुईबाट औषधि लगाएर चाहिँ ठिक बनाउन सकिन्छ, नभए ट्याब्लेटले पनि हुन्छ।
भनेपछि एन्टिबायोटिकहरूले चलाउँदा चाहिँ ठिक हुन्छ जस्तो?
अब एन्टिबायोटिकको चाहिँ खासै त्यस्तो रोल चाहिँ हुँदैन त्यसमा हेर्नु है।
हजुर।
एन्टिबायोटिकको प्रिस्क्रिप्सन म पनि अलिकति सकेसम्म पर्दैन भन्ने चाहिँ दिने होइन भन्ने खास आफूले मान्यता राख्छु।
हजुर।
त्यस्तोमा एन्टिबायोटिकको रोल त खासै हुँदैन, तर तपाईँको इन्फेक्सनले गर्दाखेरि चाहिँ तपाईँको यदि चक्कर लाग्ने भयो भने त्यस्तो केसमा चाहिँ तपाईँको यो एन्टिबायोटिकको दिनुपर्ने हुन्छ हामीले।
एन्टिबायोटिक दिनुपर्छ।
हजुर,
अब नाक सम्बन्धीमा जाउँ डाक्टर साहब, अब यो नाक सम्बन्धीमा कस्ता कस्ता रोगहरू देखा परेका छन् त यसमा?
हुन्छ। अब हाम्रो सेटअपमा हेर्दाखेरि चाहिँ युजल्ली तपाईँको हुने भनेको एलर्जी त अब नेपालमा त अब तपाईँलाई थाहै छ, जहाँ गए पनि लगभग लगभग उस्तै छ, धुवा धुलो पोल्युसनहरूले होइन, त्यो एउटा छ।
हजुर हजुर हजुर
अनि तपाईँको एलर्जिक राइनाइटिस जुन भन्छौँ, हाँच्यु आइराख्ने होइन, आँखा चिलाउने, घाँटी चिलाउने, कान चिलाउने होइन, खसखस खसखस भए जस्तो हुने, बेला बेलामा त्यो तपाईँको यो एलर्जीले गर्दा तपाईँको जुन नाकको मासुहरू हुन्छ अलिकति फुलेर नाक बन्द हुने होइन, टाउको दुख्ने, आँखाको गेडी दुखे जस्तो हुने अथवा हेर्दा अप्ठ्यारो हुने होइन।
हजुर। हजुर।
कहिलेकाहीँ तपाईँको यही चाहिँ बढ्दै गयो भने कहिलेकाहीँ इन्फेक्सन भयो भने चाहिँ त्यसमा हाम्रो चाहिँ पिनासहरूसँग पनि जोडिएको हुन्छ। अब त्यसमा धेरै अलिकति कम्प्लेक्स कुराहरू जस्तै तपाईँ एलर्जी मात्रै आफ्नो पार्टमा छँदैछ, प्लस कसैको बाहिरी नाक होइन, स्ट्रक्चरली बाहिरबाट हेर्दाखेरि चाहिँ राम्रो छ कि छैन भन्ने बेला नाक होइन कि भित्री नाक जुन डाँडी भन्छौँ त्यो बाङ्गिएसँग पनि तपाईँको त्यसमा सम्बन्ध हुन्छ होइन, त्यसले गर्दा पनि नाक बन्द हुने हुन्छ।
हजुर हजुर।
र कुनै कुनै केसमा तपाईँको पोलिपहरू मासुहरू पलाउने हुन्छ होइन, तपाईँको पोलिपहरू पलाएको छ, कहिलेकाहीँ त्यो तपाईँको यो बाटो राम्रोसँग खुल्ने ड्रेनेज राम्रो नभएर पोलिपहरू पलाउने हुन्छ।
हजुर। हजुर।
दोस्रो भनेको कहिलेकाहीँ फङ्गसहरू पनि हुन्छ, फङ्गल राइनोसाइनसाइटिस भन्छौँ हामीले, त्यो कारणले गर्दा पनि हुनसक्छ र त्यसलाई चाहिँ हामीले अब हेरेरै छुट्याउनु पर्ने हुन्छ।
हजुर। ए, सबभन्दा बढी त यहाँ पिनास भन्छ नि, हाम्रो जेनरल भाषामा धेरै सबैले पिनास बढिया छ, पिनास बढिया छ भन्छन् होइन।
हजुर हजुर
अनि रुघाखोकी लागिराख्ने होइन, यो खास के एलर्जीले नै हो कि केले हुन्छ यसो?
हजुर। अब यस्तो पिनासको डेफिनेसन यहाँ फेरि एकदमै कम्प्लिकेटेड डेफिनेसन छ हाम्रो यहाँकोमा।
हस्।
नर्मल्ली पनि के हुन्छ, हाम्रो जस्तै बिरामी आउँछ, मेडिकल जान्छ, यसो लाइटले हेऱ्यो, नर्मल मासु हुन्छ हाम्रो, नर्मल्ली पनि साइड साइडमा मासु हुन्छन् कि तिनवटा मासु हुन्छन्, माथि माथि अलिक जान्छौँ होइन, त्यो मासु अलिकति फुल्यो भने पनि नाकमा मासु पलाछ भन्छ।
हजुर। हजुर। हजुर।
अनि पेसेन्टले बिलिभ गर्छ होइन मलाई मासु पलाएको छ अनि बल्ल देखाउन आएको होइन, मासु पलाएकै छ है भनेर भन्छ। मैले भन्छु होइन, यो नर्मल मासु नै ठुलो भएको हो, यो बिस्तारै घटेर जान्छ, औषधि लिनु ठिक हुन्छ, आत्तिनु पर्ने होइन, त्यो चाहिँ पिनास चाहिँ होइन।
हजुर।
त्यही भएर त्यो पिनासको प्रोपर भन्दाखेरि चाहिँ तपाईँको नाक बन्द हुने होइन, टाउको दुख्ने, नाकको पछाडिबाट सिगान खसे जस्तो हुने, अथवा तपाईँको गन्धहरू राम्रोसँग चाल्न नपाउने, अथवा अलिअलि कम पाउने, अथवा थाहा नै नपाउने होइन, र कहिलेकाहीँ तपाईँको के भन्छ त्यसलाई यो फेसको एरियाहरू दुख्ने हो, त्यस्तो लक्षणहरू छ भने चाहिँ पिनास हुने सम्भावना बढी हुन्छ र त्यस सँगसँगै ज्वरोहरू पनि आउन सक्ने सम्भावना हुन्छ है।
हजुर। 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 ए
कहिलेकाहीँ तपाईँको यो के भन्छ म्युकोप्युरुलेन्ट डिस्चार्ज भन्छ, नाकबाट त्यो तपाईँको बग्ने हुने हुन्छ होइन, त्यस्तो केस छ भने चाहिँ त्यो पिनास हुने सम्भावना हुन्छ।
हजुर।
तर त्यसलाई चाहिँ एकचोटि बिरामीलाई राम्रोसँग सोधपुछ गरेर र आफूले जाँच गरेर हेर्दाखेरि चाहिँ थाहा हुन्छ पिनास हो कि होइन भनेर।
तर यस्तो पिनासको रोगीहरूलाई चाहिँ म्याक्सिमम् त्यो 2-4 दिन 5 दिनको फरकमा उसलाई केहीले भइराख्ने फेरि।
हजुर हजुर। त्यो त्यससँग खास राम्रोसँग त्यो यत्तिकै मेडिकलबाट हामीले जुन औषधि लिने हुने गरेको हुन्छ त्यसबाट क्लिनिकल भन्नाले क्लिनिकली डायग्नोसिस राम्रो छ, तपाईँको कारण चाहिँ पत्ता लागेको छ भने एकदमै राम्रो क्योर चाहिँ हुन्छ पिनासको चाहिँ।
हजुर हजुर। ए, यसको खास उपचार विधिहरू के के छ त?
हजुर। अब यस्तो हुन्छ, पिनास भनेर तपाईँको एक्युट फेज हुन्छ, एउटा क्रोनिक फेज हुन्छ होइन।
हजुर
एक्युट मात्र छ भने सामान्य रुकाखोकीबाटै मात्र भएको छ भने तपाईँको हाम्रो नाक सफाइ गरिराख्ने होइन, हामीले जस्तै तपाईँको करुवाहरू पाउँछ, नाक एउटा नाकबाट हालेर अर्को नाकबाट निकाल्ने, फोहोरहरू निकाल्ने, त्यो सरसफाइ गर्न सकिन्छ।
हजुर हजुर
यदि पोलिपहरू नै छ भने चाहिँ त्यसलाई औषधि युजली हामीले गर्ने चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँ सामान्य एउटा बिरामी आयो, हेऱ्यौँ त्यसमा हामीले दूरबिन लगाएर हेऱ्यौँ, त्यसमा चाहिँ दुवै नाकमा मासु पलाएको देखियो भने चाहिँ केही समयको लागि चाहिँ हामीले औषधि दिन्छौँ 10 दिन 2 हप्तालाई होइन।
हजुर। हजुर हजुर हजुर। हजुर
2 हप्तालाई जति औषधि दिइसकेपछि हामीले त्यसलाई सकेसम्म जस्तै धेरै पोलिप छ भने त्यसलाई सानो बनाउन कोसिस गर्छौँ, सकेसम्म सानो गराएर होइन।
हजुर
त्यसपछि बल्ल हामीले एकचोटि सिटी स्क्यान गर्छौँ।
हजुर।
सिटी स्क्यान गरेपछि अब रोग लिमिटेड बनाइयो नि त होइन, कति एमाउन्टमा छ र त्यसलाई चाहिँ अब अपरेसन गर्नुपर्ने छ कि छैन, मेडिकल्ली ट्रिटमेन्ट गरेर चाहिँ ठिक भइरहेको छ भने हामी मेडिकलमै जान्छौँ होइन।
हजुर। हजुर।
अब मेडिकल्ली ट्रिट गर्दा हेर्दा अब सिटी स्क्यान गरिसकेपछि मोटामोटी धेरै कुराहरू थाहा हुने हुन्छ होइन।
हजुर।
अब मेडिकल्ली ट्रिटमेन्ट गरेर पनि ठिक नहुने जस्तो कन्डिसन देखियो भने चाहिँ बल्ल हामीले त्यसलाई सर्जिकल प्लान गर्छौँ।
हजुर।
सर्जिकलमा पनि तपाईँको बाटो त्यो जुन चाहिँ पनि तपाईँको पोलिपहरू छ त्यसलाई फाल्छौँ, तपाईँको बाटो खोलिदिन्छौँ होइन।
हजुर। हजुर।
बाटो खोलिसकेपछि अब त्यसपछि हावा छिर्ने बाटो भइसकेपछि त्यो ठिक हुने हुन्छ। जस्तै यही कोठालाई मान्नु न, यो कोठा तपाईँको सबै झ्याल ढोका बन्द गरिदिनु भयो, कोठा गुम्म गयो, 3 महिना 4 महिना राख्नुभयो भने यहाँ त अब बिस्तारै फोहोरहरू जम्मा हुने होइन, बिता बितामा चाहिँ तपाईँको कालो कालो दागहरू देखिने त्यस्तो हुने हुन्छ नि।
हजुर।
अब यसको लागि के गरिदिन्छ, हामीले ढोका खोलिदिन्छौँ, सरसफाइ गरिदिन्छौँ। गरेपछि हावा छिर्न पाइसकेपछि मेन भनेको त हावाको लागि त एउटा टाउको वेट कम होस्, आवाज आफूले सुन्दाखेरि चाहिँ सजिलो इजी आवाज होस् भन्नेको मेन काम हो नि त यो पिनासहरूको काम त होइन।
हजुर।
हो, त्यही भएर बाटो खोलिदिने भने र रोग फालिदिने भने चाहिँ सबै कुरा नर्मलमा आएर गइदिन्छ।
भनेपछि एयरवे राम्रो क्लियर गरिदिएपछि ठिक।
यस, रोग फाल्नु पर्यो, बाटो ढोका खोलिदिनु पर्यो, त्यहाँ हावा बग्ने ठाउँ चाहिँ छोडिदिनु पर्यो, प्लस पछि औषधि राख्दाखेरि पनि त्यहाँसम्म चाहिँ औषधि मजाले पुगोस्, त मेन एम नै त्यही हुन्छ सर्जरीको चाहिँ।
हजुर। हजुर। अनि यसमा सबभन्दा बढी टाउको दुखाइ पनि भइराख्ने हुन्छ, उसको रिजन के रहेछ त टाउको दुखाइको?
हजुर, टाउको दुखाइ तपाईँको पिनाससँग सम्बन्धित हुन्छ, तर टाउको दुखाइ भन्नेको कुरा चाहिँ सम्बन्धित होइन, पिनासले टाउको दुख्दैन भन्ने होइन, तर तपाईँको टाउको दुखाइ अलिकति कम्प्लेक्स चिज हुन्छ क्या।
हजुर। हजुर।
केले गर्दा तपाईँको पिनासले मात्रै छ कि पहिलेदेखि अरूको तपाईँको पहिलेदेखि पुरानो रोगहरू पनि हामीले छुट्याउन नसकेको छौँ कि, अथवा कहिलेकाहीँ तपाईँको दाँतको कारणले गर्दाखेरि पनि त्यो सरेर टाउको दुखाइ हुने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
पिनास तपाईँले भने जस्तै हुन्छ, आँखाको कारणले गर्दाखेरि पनि हुन्छ होइन।
हजुर।
त्यही भएर हामीले युजली चाहिँ हेडेक छ होइन, औषधि दिएर चाहिँ अरू पार्टहरू ठिक भयो तर टाउको दुख्न चाहिँ कम भएन भने कहिलेकाहीँ हामी आँखाको डक्टरलाई पनि एकचोटि रिभ्यूको लागि बिरामीलाई पठाउँछौँ होइन। आँखा सम्बन्धी केही समस्याले गर्दा टाउको दुखिरहेको हो कि, अथवा चस्मा लाउनु पर्ने थियो उसले चस्मा लगाएको छैन, अथवा चस्मा लगाएको छ तर कम पावरको लगाएको छ, त्यस्तो छ भने पनि तपाईँको बिस्तारै समयअनुसार पावर बढ्ने छ तर उसले गरेको त्यही अनुसारको गरेको छैन भने चाहिँ पनि हुनसक्छ।
ए। हजुर।
तर युजली तपाईँको पिनासले गर्दा टाउको दुखेको छ भने पिनासको उपचारले गर्नुभएको छ भने त्यो टाउको दुख्न डेफिनेटली ठिक हुन्छ,
ए, पिनासको कारणले भनेपछि यो पिनासले पनि अलिक टाउको दुखाउँछ भन्ने बुझाइरहेछ, हेडेक हुँदो रहेछ त्यसले पनि।
दुखाउँछ। हजुर हजुर हुन्छ,
अनि उपचार गर्यो भने यो निको हुनसक्छ, निर्मूल पनि हुनसक्छ।
निर्मूल पनि हुन्छ। हजुर
कति मान्छे डराइराखेका हुन्छ कि यो हाम्रो खास यो अब टाउको अपरेसन त भयो नि, शल्यक्रिया गर्नु पऱ्यो भने टाउको हो, अनि मान्छे डराइराखेका हुन्छ, धेरै डराउँछ कि चाहिँ कानकै अपरेसनलाई भयो कि नाककै अपरेसनलाई भयो भने सास फेर्ने ठाउँ भयो, सुन्ने ठाउँ भयो, यसमा हामीले फेरि हानि नोक्सानी हुने हो कि भनी डराउँछन् कि।
हो। तर यस्तो अब डराएर भन्दा पनि अब जस्तै तपाईँको नाक बन्द भएछ होइन, अब त्यसले तपाईँले रेगुलर रूपमा नाक बन्द भएको छ रोगले गर्दाखेरि रोग पनि अझै बढ्दै जाने हुन्छ। प्लस त्योभन्दा पनि अर्को कन्सर्निङ के हुन्छ भन्दाखेरि चाहिँ बिरामीलाई डेली एक्टिभिटी सजिलो हुनु पऱ्यो नि त होइन। अब नाक बन्द भयो, घुर्छ रातिमा, मुख खोलेर सुत्छ, घाँटी सुक्खा हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि तपाईँको दिउँसोमा जागर लाग्दैन काम गर्नलाई, अल्छी लाग्छ, दिउँसो पनि सुत्न मन लाग्ने हुन्छ होइन।
हजुर।
र प्लस यसले चाहिँ तपाईँको लङ टर्ममा चाहिँ मुटुलाई पनि असर गर्ने हुन्छ।
हजुर।
मुख घुरेर सुत्ने, जुन मुख खोलेर सुत्ने मान्छेहरू हुन्छ नि घुरेर, त्यसले लङ टर्ममा तपाईँको मुटुलाई असर गर्छ ठुलो मान्छेहरूको स्पेसल्ली केसमा।
हजुर।
सानोहरूमा चाहिँ तपाईँको बाहिरपट्टि अलिकति तपाईँको चुच्चो हुने होइन, दाराहरू निस्के जस्तो हुने, नाक चाहिँ तपाईँको च्याप्टो हुने होइन, अनि प्लस पढाइमा पनि कन्सन्ट्रेसन राम्रो नहुने, इरिटेबल हुने होइन, त्यस्तो हुने चाहिँ हुन्छ। र प्लस मुटुलाई पनि असर गर्ने हुन्छ। त्यही भएर बच्चाहरूको केसमा चाहिँ अझ तपाईँको 3 देखि 5 वर्षको केसहरूमा जुन सानो सानो बच्चाहरू हुन्छ नि र त्यो घुर्छ भनेर नाकको पछाडिको भागमा पनि एउटा टन्सिल भन्छौँ, त्यसलाई हामीले एडिनोइड भन्छौँ, एडिनोइड होइन, त्यही पनि घाँटी जस्तै हामीले यहाँ मुखभित्रको टन्सिल भन्छौँ नि, त्यस्तै नाकको पछाडि पनि टन्सिल हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ त्यो फेजमा बढ्ने नै हुन्छ र पछि गएर बिस्तारै घट्दै जाने हुन्छ।
हजुर।
तर त्यो टाइममा चाहिँ राम्रोसँग डायग्नोसिस गरिदियो भने कहिलेकाहीँ त्यसले गर्दा तपाईँको नाक र कानमा जुन ट्युब भने मैले त्यसलाई पनि ब्लक गरिदिने हुन्छ क्या होइन।
हजुर।
त्यही भएर त्यसलाई चाहिँ राम्रोसँग आइडेन्टिफाई गर्न सकियो भने चाहिँ एकदम ट्रिटेबल डिजिज हो, राम्रोसँग उपचार गऱ्यो भने ठिकै हुन्छ, ठिक नहुने भन्ने हुँदैन।
ए, भनेपछि समयमा उपचार गर्न पायो भने चाहिँ यो निको हुने रहेछ।
यस एकदम समयमा उपचार गर्नु पऱ्यो र समयमा सही व्यक्तिलाई देखाउनु पऱ्यो। मेन कन्सर्न भनेको सही व्यक्तिलाई देखाएपछि सही उपचार बिरामीले पाउँछ।
ए, काहीँ काहीँ मान्छे भए घरेलु उपचार पनि धेरै गरिराखेको हुन्छ कि, यसो घरेलु उपचारले कतिको निको हुन्छ अरे यो
हजुर, अब घरेलु उपचारले निको भन्नाले अब तपाईँले कुन सम्बन्धी, जस्तै नाक सम्बन्धी भन्नुभयो होइन, घरेलु उपचारले अब कस्तो खालको उपचार गर्छ, जस्तै नाक सफाइ गर्नेवाला जुन हामीले भन्यौँ नि करुवा हालेर नेटिभ पट भन्छौँ, सानो खालको एउटा पट हुन्छ, त्यस्तै हाम्रो सानो करुवा पनि हुन्छ कि त्यसलाई रेगुलरली नाक सफा गर्नु त एकदमै राम्रो, एलर्जन्सहरू बस्दैन फोहोरहरू जम्मा हुनु पाउँदैन।
नाक सम्बन्धी पनि? हजुर। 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 हजुर,
रोग चाहिँ तपाईँको प्रोग्रेस नहुने भन्ने हुँदैन यदि अलरेडी छ भने, तर स्लोली प्रोग्रेसन चाहिँ हुन्छ रेगुलर सरसफाइ गरिराख्यो भने चाहिँ,
त्यस्तो हुन्छ सफा गऱ्यो भने।
नाक सफा गरिराख्यो भने।
अनि डाक्टर साहब, यो नाकै सम्बन्धीमा यो घुर्ने समस्या के, यो धेरै मान्छेहरूलाई घुर्ने समस्या चाहिँ एकदमै हुँदो रहेछ।
हजुर,
यो घुर्ने समस्या कसरी हुन्छ, के प्रब्लमले हुँदो रहेछ त?
अब यस्तो हुन्छ, त्यसमा घुर्ने समस्याको कुरामा चाहिँ एउटा तपाईँको मुखभित्रको टन्सिलको कारणले गर्दा मेनली हुन्छ, अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनौँ न, मुखभित्रको टन्सिल भयो, मैले जुन अघि नाकको पछाडिको टन्सिल भने होइन, कहिलेकाहीँ तपाईँको डाँडी बाङ्गेर राम्रोसँग सास लिन नसकेर त्यसले गर्दा तपाईँको वरिपरिको मासु पनि सुजन भएको छ भने सास लिन सकेन अनि मुखले सास लिनुपर्ने हुन्छ होइन, र त्यसले गर्दा तपाईँको रातिमा डिस्टर्ब हुने, कहिलेकाहीँ सासै रोकेर झ्याप्पै उठ्ने अनि एकछिन सास लिइसकेपछि अलिअलि सजिलो हुने, कम्फोर्टेबल हुने अनि फेरि राति सुत्ने, त्यस्तो फ्रिक्वेन्टली तपाईँको जुन हाम्रो स्लिप साइकल भन्छौँ होइन, त्यो स्लिप साइकल पनि राम्रोसँग मिल्ने हुँदैन र त्यसले चाहिँ तपाईँको डेली एक्टिभिटी अघि तपाईँलाई मैले भने जस्तै बिहानदेखि अब जस्तै राति राम्रोसँग निन्द्रा परेको छैन, हामी आफै पनि नर्मल डेजमा हेर्नु न, जस्तो घुर्ने मान्छेलाई छोड्नु, नर्मल डेजमा तपाईँ राति सुत्नु भन्छ भने तपाईँको त्यो नेक्स्ट डेको होल डे बिग्रिन्छ कि होइन, एकदम इरिटेबल हुने, निन्द्रा लाग्ने, आफ्नो काममा पर्फर्मेन्स राम्रो नहुने, त्यस्तो हुने हुन्छ।
हजुर अँ हजुर अँ अँ हजुर अँ हजुर हजुर अँ
अब यो घुर्ने समस्या तपाईँको अब कि त टन्सिल बढेर छ कि त नाकको पछाडि छ, कहिलेकाहीँ हाम्रो धेरै मोटोपन छ, मान्छे धेरै मोटो छ, यहाँको मासुहरू बढेको छ भने पनि जिब्रोको पछाडिको तपाईँको के भन्छ त्यसले बन्द गरिदिन्छ र त्यसले गर्दाखेरि तपाईँलाई फेरि घुर्ने समस्या आउँछ।
हजुर हजुर अँ
अब यसको विभिन्न कारण हुन्छ, नाक सम्बन्धी हो कि घाँटीभित्रको टन्सिलले गर्दाखेरि हो कि अथवा धेरै मोटोपना भएर अथवा कसै कसैको तपाईँको जिब्रो मोटो बाक्लो भएर होइन त्यस्तो छ भने पनि, अथवा जिब्रोको पछाडि कहिलेकाहीँ मासुहरू पलाएको छ अथवा माथि जस बाटो एउटा कन्डक्सन गर्ने एउटा जुन हावा बग्ने बाटोमा कहीँ न कहीँ तपाईँको अब्स्ट्रक्सन भयो भने त्यसले घुर्ने समस्या ल्याउने हो, सिम्पल हो।
हजुर। ए मेन त अब्स्ट्रक्सन, अक्सिजन जति चाहियो त्यति मात्रामा लिन सकिरहेको छैन, गरेर चाहिँ अब्स्ट्रक्सन भएर पनि घुर्ने समस्या हुन्छ।
त्यही अब्स्ट्रक्सन हो। हजुर, मेन भनेको घुर्ने समस्या पनि त्यही भएर नै हुन्छ।
अनि यसको इलाज के छ, के गर्न सकिन्छ कि?
अब इलाज छ नि, हाम्रो इलाज नभएको होइन। अब बच्चा, सानो बच्चाहरूको केसमा एडिनोइडले छ भने तपाईँको मेडिकल ट्रिटमेन्टले नै हुन्छ।
हजुर हजुर
त्यही पनि मेडिकल ट्रिटमेन्ट गरेर पनि बारम्बार मेडिकल ट्रिटमेन्ट पनि गर्दा भएको छैन भने सर्जिकल्ली पनि त्यसलाई फाल्न सकिन्छ।
हजुर।
टन्सिलले गर्दाखेरि त्यसलाई पनि गर्न सकिन्छ। अब मोटापनाको कारणले गर्दाखेरि भएको छ अथवा तपाईँको जिब्रो मोटो पछाडिको भागमा अथवा केही मासुहरू पलाएको छ भने त्यसलाई त सर्जिकल्ली करेक्ट गर्न सकिन्छ। तर मोटो छ भने वेट रिडक्सन प्रोग्राम चाहिँ गर्नु पऱ्यो आफूले पनि, त्यही नै।
ए भनेपछि अरू सर्जरीमा जान सक्यो, धेरै मोटो मोटो मान्छे छ भने त्यसलाई चाहिँ वेट।
पहिला प्राइमेरी त वेट नै रिडक्सन टार्गेट नै हुन्छ।
हजुर
हजुर, त्यसपछि बल्ल सँगसँगै अरूसँग टाँसिएको उसलाई सबै हेर्दाखेरि चाहिँ केले गर्दा भइरहेको छ त्यसलाई चाहिँ बल्ल रिमुभ गरिदिएपछि अनि अब्स्ट्रक्टिभ चिजलाई चाहिँ फालिदिनु पऱ्यो, त्यति हो, अथवा ठिक गरिदिनु पऱ्यो।
ए आजकल त कहिलेकाहीँ मेडिकलहरूमा एउटा के डिभाइस पनि आउँदो रहेछ, त्यो लगाउने खाले,
त्यो थाहा पाउनको लागि के के
त्यो डिभाइस चाहिँ नाकमा लगाएपछि सास प्रश्वास क्लियर हुन्छ, घुर्दैन भन्ने एउटा प्रचार गरिराखेको हुन्छ।
त्यस्तो नहोला। अब भएन नि, प्रचार त गर्न पाइयो तर त्यस्तो डिभाइसेसहरू हुने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यस्तोमा लाग्नु हुँदैन मान्छेहरूलाई, सकेसम्म डक्टरसँग सल्लाहै लिनु पर्यो होइन, डक्टरसँग सल्लाह लिएर नै जानु पर्यो, त्यो यसो प्रचारको भरमा डिभाइसमा जानु हुँदैन होइन।
हजुर, लाग्नु हुँदैन अभियसली, एकदम एकदम। हजुर, स्लिप एप्निया कहिले कहिले त तपाईँले सुन्नु पनि भएको होला, राति सुत्यो घुर्नी गर्थ्यो, बिहान उठ्दै उठ्दैन मऱ्यो पनि भन्छन् होइन, त्यो रियालिटी पनि हो होइन।
हजुर अँ हजुर अँ हजुर अँ
स्लिप एप्निया भन्छौँ हामीले त्यसलाई होइन। तपाईँको अब लङ टर्मदेखि भइरहेको छ भने तपाईँलाई मुटुमा असर गरेको छ भने बिहान उठ्दाखेरि नै मान्छे कोल्याप्स भएको हुन्छ होइन, त्यस्तो कुराहरू।
हजुर।
त्यही भएर यो चाहिँ सामान्य रूपमा लिनु हुँदैन। घुर्ने समस्या भने तत्कालै डाक्टरलाई देखाउनु पर्ने हुन्छ र केले गर्दा म घुरिरहेको छु भन्ने चाहिँ पत्ता लाग्छ र पत्ता लागे कुनै पनि रोग पत्ता लागेको छ भने चाहिँ त्यसलाई उपचार गर्न त्यति धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि मान्छेले अवेरनेस जानु पर्यो, खालि घुर्दैछ भने घुरिरहेछ भने के समस्या होला त्यति खासै लाइटली लिया हुन्छन्, तर यसलाई देखाउनु पर्यो, डाक्टरसँग चिकित्सक पुग्नु पर्यो।
हजुर, अनि घुर्दै नघुर्ने भन्ने हुँदैन। कहिलेकाहीँ अब पोजिसनली सुत्दाखेरि पनि अप्ठ्यारो भयो होइन, कहिलेकाहीँ रुगाखोकी लाग्यो, त्यस्तो केसमा पनि हुन्छ।
हजुर
तर कहिलेकाहीँ भइरहेको चिज हो कि रेगुलर रूपमा म घुर्ने छु भन्ने त खासमा फेरि घुर्ने मान्छेले थाहा पाउने होइन, अरू मान्छेले कि त साथीभाइले भन्ने हो कि श्रीमान छ भने श्रीमानले भन्ने कि श्रीमतीले भन्ने कि त बाबुआमाले भन्ने हो होइन।
हजुर हजुर
त आफूलाई त थाहा हुँदैन म घुरिरहेको छु भनेर होइन।
हजुर।
त्यही भएर त यदि उसलाई थाहा पाएको छ, उसले सुनेको छ म एकदम रेगुलर घुर्छु भन्ने चाहिँ एकचोटि डाक्टरको चिकित्सकको सल्लाह लिएको पनि एकदमै राम्रो हुन्छ।
ए अब डाक्टर साहब घाँटी सम्बन्धीमा जाऊ।
हजुर,
अनि घाँटी सम्बन्धीमा के के यस्ता रोगहरू देखा परेका हुन्छन्, के के छ यसको?
हाम्रो सेटअपमा त सबसे धेरै मेन कम्प्लेन भनेको चाहिँ मलाई घाँटीमा अड्के जस्तो हुन्छ, कतै मलाई क्यान्सर त भएको छैन भन्ने मेन, सबसे मेन एकदमै गाह्रो टपिक हो कि यो होइन।
हजुर हजुर
मलाई घाँटीमा अड्के जस्तो हुन्छ, 2 वर्ष भइसक्यो, म त जिब्रो निकालेर पनि हेर्छु, के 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 नयाँ नयाँ मासुहरू पलाए जस्तो हुन्छ, के के दागहरू आएको जस्तो लाग्छ, मलाई त क्यान्सर भयो डाक्टर साहब भन्छन्।
हजुर।
हजुर,
अब उहाँहरूलाई सम्झाउनु बुझाउनु पऱ्यो होइन, पहिला सुरुमा हेर्नु पऱ्यो, कन्फर्म गर्नु पऱ्यो, उहाँको के भन्छ त्यसलाई क्वेरीलाई हामीले नेग्लेक्ट पनि गर्नु हुँदैन होइन, उहाँको भावनालाई पनि बुझिदिनु पर्ने हुन्छ।
हजुर हजुर हजुर,
त्यही भएर एकचोटि हेरेर उहाँलाई त्यस सबै कुराहरू जाँच गरेर भित्रपट्टिको भागहरू हेरेर अनि उहाँलाई चाहिँ ल हेर्नुहोस् यस्तो छ, केही पनि छैन, डराउनु पर्ने हुँदैन होइन। अथवा तपाईँको अरू कारणहरू पनि हुन्छ, जस्तै ल्यारेन्जेल फेरेन्जेल रिफ्लक्स डिजिजहरू हुन्छ हाम्रो होइन, नदेखिने ग्यास्ट्रिकहरू जस्तै भन्ने हुन्छ, त्यसले गर्दाखेरि पनि तपाईँको घाँटीमा अड्किने जस्तो हुन्छ। अथवा केही मासु नै पलाएको रहेछ भने पनि घाँटीमा अड्के जस्तो हुन्छ। कहिलेकाहीँ तपाईँको नाकको समस्या छ, पछाडिबाट सिगान खसिराख्ने भएको छ भने पनि त्यसले पनि घाँटीमा अड्के जस्तो हुने हुन्छ।
हजुर,
कहिलेकाहीँ तपाईँको मासु जस्तो अब तलपट्टिको भागमा मासु नै पलाएको छ भने पनि अड्के जस्तो फिलिङ हुन्छ। अब त्यसलाई चाहिँ हामीले भित्रपट्टिको भाग हामीले ल्यारिङ्स भन्छौँ होइन, तपाईँको दूरबिन लगाएर हेरेर सबै एरियालाई हेऱ्यो भने ठ्याक्कै लगभग लगभग आइडेन्टिफाई हुन्छ होइन।
हजुर हजुर,
कहिलेकाहीँ नसा सम्बन्धी रोग पनि हुन्छ होइन, मानसिक रोगहरू पनि हुन्छ, तिनीहरूले पनि अब एकदमै फिल गरिरहेको हुन्छन्।
ए,
बढी एकदमै बढी तपाईँको सेन्सिटिभ भयो भने पनि त्यसलाई कुनै चिजलाई तपाईँले एकदमै बढी ध्यान दिइराख्नु भएको छ भने त्यसले पनि अब तपाईँलाई ट्रिटमेन्ट गर्न चाहिँ गाह्रो पार्ने हुन्छ। जस्तै भन्छ नि जङ्गलको बाघभन्दा खतरा मनको बाघ हुन्छ भन्छ नि, सेम त्यस्तै कुरा हो।
मनको बाघले खान्छ। हजुर, ए, अनि यो ग्यास्ट्राइटिसले खास पनि?
हजुर, ग्यास्ट्रिकले पनि हुन्छ, नाकको समस्याले पनि हुन्छ, जिब्रेकै तपाईँको पछाडिको भागको समस्याले पनि हुन्छ होइन।
हजुर,
अथवा माथिपट्टि तपाईँको यो सास फेर्ने नलीमा चाहिँ माथिपट्टिको भागमा कुनै पनि चिज अथवा केही भएको छ भने चाहिँ तपाईँको यो घाँटीमा अड्के जस्तो हुन्छ। कहिलेकाहीँ तपाईँको टन्सिल पनि जस्तै नर्मल्ली तपाईँको normal grade 1, grade 2, grade 3, grade 4 भन्छौँ, एकदम टप ग्रेडमा जस्तै ग्रेड 4मा छ, एकअर्कामा एकदम टाँसिने खालको टन्सिल छ, त्यसलाई किसिङ टन्सिल पनि भन्छ।
हजुर हजुर
त्यस्तो स्टेजमा छ भने पनि त्यसमा चाहिँ तपाईँको घाँटीमा अड्के जस्तो फिलिङ हुन्छ। त्यही भएर हामीले मेन भनेको पत्ता लगाउनु पऱ्यो चाहिँ केले गर्दा फिल भइरहेको छ, साइकोलोजिकल हो भने रुल आउट गरिदिनु पऱ्यो, रोग नै हो भने त्यसलाई ठिक बनाइदिनु पऱ्यो।
हजुर हजुर
अथवा तपाईँको ठुलो मासुहरू छ, जस्तै नर्मली टन्सिल पनि ठुलो धेरै बढेर एकअर्कामा छोइने भएको छ भने त्यसलाई चाहिँ फालेर पनि तपाईँको यो अड्किने सम्भावना समस्याहरूलाई अथवा घुर्ने समस्यालाई कन्ट्रोल गर्न सकिन्छ।
हजुर। अनि घाँटी सम्बन्धी अरू के के रोग लाग्छ त?
घाँटी सम्बन्धी भन्दाखेरि चाहिँ अब मेनली चाहिँ तपाईँको यो हाम्रो हजुर टन्सिल त भइहाल्यो, तपाईँको जिब्रोको भाग भयो, टन्सिल भयो, तलपट्टि तपाईँको अर्को जुन स्वरयन्त्र भन्छौँ होइन, स्वरयन्त्रमा पनि हामीले जस्तै कस्तो हुन्छ भन्दाखेरि कसै कसैले धेरै बोल्ने बानी हुन्छ, हामीले कमनली चाहिँ जस्तै नेताहरू भयो होइन, टिचरहरू भयो होइन, अनि त्यसपछि तपाईँको सिङ्गरहरू भयो होइन, अथवा कोही कोहीको बानी नै हुन्छ फेरि एकदमै एकदमै बोलिराख्ने।
टन्सिल भयो हजुर, हजुर
अब त्यसले गर्दा त बोलिराख्दाखेरि कस्तो हुन्छ भन्दा ठुल्ठुलो स्वरले बोल्ने बानी हुँदाखेरि चाहिँ दुईवटा जुन हाम्रो स्वरयन्त्र हुन्छ एकअर्कामा ठोकिने हुन्छ होइन, र जति पटक ठोकियो त्यति नै पटक घर्षण हुँदै जाने हुन्छ र त्यसमा चाहिँ तपाईँको सानसानो पोलिपहरू जस्तो अथवा नोडुलहरू जस्तो होइन त्यस्तोहरू आउन सक्ने हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा पनि स्वरमा परिवर्तन अथवा धोद्रो स्वरहरू हुने त्यस्तो खालको कुराहरू देखा पर्ने हुन्छ र मान्छेलाई स्वर परिवर्तन हुने बित्तिकै मलाई त क्यान्सर भयो कि भन्ने हुन्छ होइन।
हजुर हजुर
तर त्यसलाई एकचोटि हेऱ्यौँ भने चाहिँ अथवा त्यसलाई ठिक गर्ने अथवा चुरोट खानेहरू मान्छे क्यान्सरहरूको कारणहरू पनि छन् यसमा, नभएको त छैन होइन, क्यान्सरहरू पनि धेरै हुन्छ, नहुने चाहिँ होइन, एकदमै क्रोनिक स्मोकरहरू छ होइन, त्यस्तो छ भने तर हेरेर अब त्यस्तो खालको पोलिपहरू छ अथवा तपाईँको नोडुलहरू छ, ठुलो छ, औषधि थेरापीले पनि ठिक भइरहेको छैन, औषधिले पनि ठिक भइरहेको छैन, त्यसलाई फाल्न सकिन्छ होइन।
हजुर, हजुर, हजुर
अथवा तपाईँको त्यसलाई फालेर अब होइन नराम्रो शङ्कास्पद मासुहरू जस्तो देखिएको छ भने त्यसलाई बायोप्सी लिएर चाहिँ कन्फर्म गर्न सकिन्छ, राम्रो खालको मासु हो कि नराम्रो खालको मासु भनेर अन्दाज हुनु आफ्नो ठाउँमा हुन्छ होइन। तर मासु नै प्रोपर पलाएको छ भने चाहिँ त्यसलाई चिरेर नहेरेसम्म, दूरबिनले नहेरेसम्म, जुन प्याथोलोजिस्ट भन्छौँ नि हामीले, उहाँहरूले हेरेर कन्फर्म नगरेसम्म यो नराम्रो मासु हो कि राम्रो मासु हो ठ्याक्कै 100% भन्न चाहिँ सकिँदैन।
हजुर। अनि भनिरहेका हुन्छ नि घाँटीमा के अरे टन्सिल पाक्यो भन्छ क्या।
यो पनि प्रब्लम छ यसको, यो त सबसे ठुलो प्रब्लम हो यो ठाउँको, यो ठाउँ मात्रै होइन अन्त पनि ठाउँको प्रब्लम हो।
हजुर,
युजली कस्तो हुन्छ भन्दाखेरि सामान्य भइरहेको हुन्छ, फेरेन्जाइटिसहरू पनि भइरहेको हुन्छ अथवा केही घाँटीमा अड्के जस्तो हुन्छ, मेडिकल जान्छ अनि यसो हेरेर गर्छ अनि तपाईँको टन्सिल पाक्यो भन्छ होइन, अनि त्यसपछि औषधि खान्छ, ठिक भएन मेरो टन्सिल भन्छ, तर एक्चुअली केही भएको पनि हुँदैन क्या त्यो टन्सिलमा, अरू कुरा हुन्छ, टन्सिल एकदम नर्मल हुन्छ, केही पनि समस्या हुँदैन होइन।
हजुर हजुर
अब तपाईँको यदि टन्सिल पाक्ने नै हो भने चाहिँ त्यो मान्छेलाई ज्वरो आउँछ, खाना निल्न सक्दैन, पानी निल्न सक्दैन, यहाँ तपाईँको घाँटीहरूको यतापट्टि वरिपरिको भागमा गिर्खाहरू आउने हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसबाट अनि प्लस जाँच गरेर हेर्दाखेरि चाहिँ एउटा लेयर पातलो लेउ झिल्ली, एउटा पहेँलो पहेँलो झिल्ली जस्तो लागेको देखिने हुन्छ त्यहाँ होइन टन्सिलमा हो।
हजुर
त्यतिखेर मात्रै अब त्यो सबै छ, प्लस हामीले कहिलेकाहीँ रगत पनि जाँच गर्छौँ, रगत गर्दा पनि इन्फेक्सनको मार्करहरू बढेको छ भने हामीले टन्सिल भएको हो र औषधि खाएर ठिक हुन्छ भनेर भन्छौँ। र रिकरेन्ट रूपमा जस्तै तपाईँको वर्षमा 7 चोटिभन्दा बढी, 2 वर्षमा 5 चोटिभन्दा बढी र 3 वर्षमा 3 चोटिभन्दा लगातार बढी भएको छ भने, टन्सिल पाक्ने समस्या छ भने त्यस्तो केसमा चाहिँ हामीले अपरेसन गर्नुपर्छ भन्ने सल्लाह चाहिँ दिन्छौँ बिरामीलाई।
ए, यसको शल्यक्रिया पनि एउटा पाटो रहेछ यसमा।
अभियसली। तर तपाईँ इन्डिकेटेड, त्यो मान्छे चाहिँ इन्डिकेसन, प्रोपर इन्डिकेसनमा पर्छ कि पर्दैन अपरेसनको लागि।
हजुर
एकचोटि पाक्दैमा, दुईचोटि पाक्दैमा अपरेसन गरिहाल्नुपर्छ भन्ने हुँदैन।
हजुर
युजली क्राइटेरियाहरू हुन्छ होइन त्यसको। त्यस्तोमा छ भने जस्तै मैले भने तपाईँलाई पाक्ने अथवा त्यसले गर्दा मुटुमा असर गरेको छ होइन, तपाईँले रिउमेटिक फिभर भनेर पनि सुन्नुभयो होला होइन, त्यो भनेको तपाईँको त्यही टन्सिलहरूबाट, फ्यारिङ्सहरूबाट नै त्यो जुन किरा हुन्छ मुटुको, त्यसको जुन एन्टिजन हुन्छ सेम तपाईँको मुटुमा पनि त्यस्तै एन्टिजन हुन्छ कि र अब हाम्रो बडीले त्यसलाई मार्न खोज्दाखेरि मुटुलाई पनि असर गर्न चाहिँ खोज्छ होइन।
हजुर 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 सर ए
त्यही भएर चाहिँ त्यस्तो केसहरू छ अथवा क्रोनिक क्यारियर छ त्यो रोग, त्यो कीटाणुको त्यस्तो छ भने चाहिँ हामीले फाल्ने सल्लाह गर्छौँ। तर तपाईँको युजली प्रोपर कमनली इन्डिकेसन चाहिँ वर्षमा 7 चोटिभन्दा बढी होइन, 2 वर्षमा 5 चोटिभन्दा बढी र 3 वर्षमा 3 चोटिभन्दा बढी चाहिँ लगातार रूपमा पाक्ने छ भने त्यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ।
हजुर। ए, यो हजुरले रिउमेटिक फिभरको पनि भन्नुभयो। रिउमेटिक फिभर खास यो कुन एजमा देखिन्छ त?
युजली देखिने भनेको 5 देखि 15 वर्षको उमेरमा हुन्छ।
हजुर
हजुर, यङ मान्छे जुन हुन्छ तिनीहरूलाई देखिने हुन्छ र कमनली तपाईँको यो टन्सिलाइटिस फ्यारेन्जाइटिस हुने पनि कमनली कुरा त्यो हुन्छ।
हजुर।
हामीले प्रोपर ट्रिटमेन्ट गरेन भने पछि गएर चाहिँ त्यो बिस्तारै बिस्तारै देखिन्छ। तर रुमेटिक फिभर भयो भने फेरि लङ टर्मै असर गर्ने हुन्छ। त तपाईँले पनि जस बुझ्नुभयो होला।
यसको पहिचान कसरी गर्न सकिन्छ रिउमेटिक फिभर?
रिउमेटिक फिभरको पहिचान गर्नलाई त हाम्रो अब तपाईँको भइसकेको छ कि छैन भन्ने प्राइमेरी कुरा हो।
हजुर
भइसकेको छैन भने चाहिँ त्यसले जस्तै भने नि तपाईँलाई प्रोपर डक्टरलाई देखाउनु भएको छ, टन्सिल पाकिरहेको छ, तपाईँको फ्यारेन्जाइटिस भइरहेको छ भने त्यसलाई चाहिँ निर्मूल गराउनुपर्छ।
हजुर
निर्मूल गरेन लङ टर्म भइराख्यो भने चाहिँ बल्ल त्यसले चाहिँ के गर्छ, मुटुलाई गएर असर गर्ने हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो फिजिसियनको सल्लाह अथवा कार्डियोलोजिस्ट हुन्छन् होइन, उहाँहरूले हेर्नुहुन्छ मुटुमा भल्भहरूमा केही परिवर्तन आएको छ कि छैन, चेन्जेस छ कि नै, अथवा मर्मर भन्छौँ होइन, तपाईँको के अरे यो स्टेथोस्कोपले लाएर मुटुको वरिपरि भागमा हामीले सुन्दाखेरि चाहिँ मर्मरहरू आएको छ होइन, पहिला पनि त्यस्तै हिस्ट्री छ, रिकरेन्ट रूपमा भइराख्ने छ होइन।
हजुर हजुर
हामीले त्यो अर्गानिजमकै एउटा कमन अर्गानिजम छ, group A beta haemolytic streptococci भन्छ कि, हो त्यसले गर्ने हुन्छ मेनली चाहिँ होइन।
हजुर ए
त्यसमा हुने प्रोटिन र मुटुमा हुने प्रोटिन भन्छ, हामीले एम प्रोटिन भन्छ, त्यसले चाहिँ सेम सेम यतापट्टि पनि त्यही देखियो, उतापट्टि अब एउटा कीटाणुलाई त मार्न छ हाम्रो बडीले होइन, त्यसलाई मार्दै त उतापट्टि पनि असर गर्ने हुन्छ कि सेम प्रोटिन, मोलिकुलर मिमिक्री भन्छौँ हामीले त्यसलाई चाहिँ।
हजुर ए हजुर
एउटालाई मार्न खोज्दाखेरि अर्को पनि उस्तै देखिएछ भने चाहिँ यो पनि दुश्मन हुनसक्छ भनेर मार्छ नि त होइन, उस्तै देखिन्छ भने त सेम त्यस्तै कुरा त्यसले चाहिँ लङ टर्म त्यसरी चाहिँ मुटुको भल्भहरू ड्यामेज हुने अनि रुमेटिक फिभरहरू हुने हुन्छ।
हजुर ए
त्यही हो हाम्रो एक्जामिनेसनबाट होइन, जाँचहरू गर्दा जस्तै स्टेथोस्कोपले सुनेर
भनेपछि यो बच्चाहरूलाई चाहिँ त्यस्तो घाँटीको समस्या कुनै देखिरहेछ, टन्सिल भइरहेछ भने यसो तुरन्तै डक्टरमा गएर देखाइहाल्नु पर्यो, त्यसपछि नै फाइन्ड आउट गर्न मिल्यो नि त।
अभियसली देखाएको राम्रो हो। अनि प्लस अर्को प्रब्लम पनि के छ भन्दाखेरि हाम्रो उसमा ज्वरो आएछ भन्ने, तर यसो छाम्ने ओहो मेरो बाबुलाई त ज्वरो आएछ, तर थर्मोमिटरले नहेर्ने कति ज्वरो आयो त, ज्वरो त छ ल, अब घाममा तपाईँ 15 मिनट बाहिर यस्तो घाम छ होइन, 10-15 मिनट बाहिर उभिनु भयो भने तपाईँको टाउको तात्छ, अब त्यो त ज्वरोको त होइन।
हजुर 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 हजुर
त्यो ज्वरो चाहिँ एउटा थर्मोमिटर कमन कुराहरू चाहिँ राख्ने चलन पनि छैन होइन। जस्तै घरहरूमा जस्तै थर्मोमिटर राखेर हेरियो भने 102, तपाईँको 101 डिग्री ज्वरो पनि ज्वरै हो, 102 डिग्री पनि ज्वरो त ज्वरै हो, 103 पनि ज्वरै हो, 105 पनि ज्वरो हो, तर 101 र 105मा धेरै फरक छ नि त होइन।
हजुर
हो त्यो कुराहरू चाहिँ महसुस गर्नुपर्छ जस्तो लाग्छ मलाई घर परिवारले पनि।
अब डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन।
हजुर,
अब डाक्टर साहबले चाहिँ यसको समस्याबाट नागरिकहरूलाई केही जनचेतनाको लागि के भन्नुहुन्छ कि?
अब यस्तो हो, मेन भनेको त शिक्षा नै मूल विषय हो होइन। शिक्षा नै, अब शिक्षाको कमी छ मेनली गाउँघरमा चाहिँ।
हजुर
हामीले यो सम्बन्धी आजकल जस्तै कतिहरू पहिलाभन्दा राम्रो कोसिस पनि भइरहेछ, मान्छेहरू के अरे जागरुक पनि भइराख्नु भएको छ यो सम्बन्धी रोगहरूको लागि होइन, थाहा पाइराख्नु भएको छ।
हजुर
प्रोटेक्सनहरू अपनाउने कुराहरूदेखि लिएर चिसो रुगाखोकीबाट बच्ने उपायहरूदेखि लिएर नुहाउँदाखेरि कानमा कपास भ्यासलिनहरू राखेर र यत्तिकै चलाउनु हुँदैन होइन, नचलाउनेदेखि लिएर र सुरुमै देखाइहाल्नुपर्छ भन्ने चाहिँ जुन कन्सेप्ट बिस्तारै विकसित भइरहेको छ, त्यो पनि मैले भन्दिनँ कि होइन त्यस्तैको त्यस्तै छ भन्ने कुरा होइन, राम्रो भइरहेछ, ग्रोथ भइरहेछ, मान्छेहरूले बुझ्दै गइराख्नु भएको छ होइन। अब कुन सम्बन्धी खालको कस्तो खालको रोग लागेको छ, जस्तै हामी युजली धेरै सफा बस्न खोज्ने अथवा हेल्दी हुन खोज्ने त्यो पार्ट छ, तर कुनै कुनै यस्तो रोग हुन्छ ठाउँ अनुसार परिवर्तन हुने, चेन्ज हुने। जस्तै एलर्जी तपाईँले भन्नुभयो नि, तपाईँ डेली जस्तै तपाईँ एलर्जिक राइनाइटिसको पेसेन्ट हुनुहुन्छ होइन, तर तपाईँले डेली सफा गर्नुभयो आफ्नो रुम, तपाईँ डेली एकदमै क्लिन बस्नु खोज्नुभयो भने सिम्टम्स अझै बढ्छ क्या।
हजुर हजुर ए हजुर।
बुझ्नुभयो नि? जस्तै त्यो भने जस्तै बाक्लो कार्पेट भयो, बाक्लो पर्दाहरू भयो होइन, भुवा टिप्ने सामानहरू छ, त्यही भएर त्यो तपाईँको त्यो भनेको तपाईँ एलर्जेन्सहरू भनौँ न तपाईँको।
हजुर।
अथवा जस्तै तपाईँ धनगढी काम गर्दै हुनुहुन्छ, तपाईँलाई एकदमै धेरै एलर्जिक राइनाइटिसको सिम्टम्स हुन्छ, तर तपाईँ नेपालगञ्ज गयो भने तपाईँलाई ठिक पनि हुनसक्छ कि, किन त्यो एलर्जन त्यो एरियामा नहुन पनि सक्छ।
हो।
कोही कोही भन्छन् काठमाडौँमा काम गर्दा मलाई बढी हुन्छ र धनगढी आएपछि ठिक भइरहेछ, कोही कोहीले भन्छन् धनगढीमा चाहिँ मलाई बढी भइरहेछ अथवा नेपालगञ्ज अथवा काठमाडौँ जाँदा मलाई अलिक बेटर हुन्छ भन्छन्।
बढी त्यो एलर्जी धुवा धुक्कडले पनि हुन्छ।
तर एलर्जी त्यो कुन एरियामा हुनुहुन्छ त्यो त्यही एलर्जेन्स अनुसार फरक पर्ने पनि हुन्छ होइन। अनि प्लस अलिकति ह्युमिडिफायरहरूको प्रयोग गऱ्यो भने चाहिँ जस्तो जुन पार्टिकल्सहरू मुभ गरिराख्नुहुन्छ त्यसलाई ट्र्याप गरेर डाउन गर्ने हुन्छ होइन।
हजुर।
त्यस्तो कुराहरू अब त्यही हो, कमनली भनेको चिसोबाट बस्ने होइन, आफ्नो चाहिँ आफूले सामान्य अलि जस समस्या भइरहेको छ भने त्यसलाई एकचोटि देखाउने, अथवा कान सम्बन्धी छ भने कानमा चाहिँ अब आफ्नो प्रिकसनहरू नुहाउँदाखेरि अथवा तपाईँको छुनी चलाउने नगर्ने होइन, आफूले जुन नेचुरल प्रोसेस छ।
हजुर। हजुर। बाफ लिने पनि धेरै गरे आउँछन् अनि अति नै बाफ लिए आउँछन् कतिले त भइराख्ने फेरि।
नै बाफले बेफाइदा त गर्ने होइन है, फाइदै गर्छ होइन।
हजुर। हजुर।
तपाईँको स्किन केयरदेखि लिएर भित्रपट्टिको मोइस्चरहरूदेखि लिएर ह्युमिडिटी चाहिँ राम्रो गर्छ, तर प्रोपर बाफले मात्रै चाहिँ रोग ठिक हुने पनि होइन। यदि पहिलेदेखिको रोग छ भने चाहिँ बाफले मात्र ठिक गर्ने चाहिँ हुँदैन, त्यसको लागि।
हस् त डाक्टर साहब, कार्यक्रममा आइदिनु भएको विशेष संवादको लागि हजुरलाई धन्यवाद।
हजुर, हस्, thank you.
दर्शकवृन्द, हामी आज नाक कान घाँटीमा हुने समस्या उपचार रोकथामको बारेमा विशेष संवाद गऱ्यौँ। आज हामीले जानकारी प्राप्त गऱ्यौँ। अब आजको कार्यक्रम निर्धारित समय हाम्रो यहीँ नै सकियो। अर्को हप्ता नयाँ अतिथि र नयाँ संवाद लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी आज हाम्रो अतिथि नवजीवन अस्पतालका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर ईन्द्र उपाध्यायजीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सञ्जय सिंह बिदा लिन चाहन्छु। हजुरहरूसँग कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्ते।